यो बैठक निरन्तर रूपमा अगाडि बढाएका छौँ। हिजो हाम्रो बैठक 11 बजीदेखि सुरु भएको थियो र हामीले यसमा अब सायद हिजोको एजेन्डा आइसक्यो होला, करिब 7वटा एजेन्डा हाम्रो यो अहिलेको बैठकको रहेको छ। र त्यो बैठकको निर्णय के अरे चाहिँ एजेन्डामा सबभन्दा प्रमुख रूपमा चाहिँ अहिलेको हाम्रो एजेन्डा दुईवटा विषयमा अलि बढी केन्द्रित भएको छ। एउटा माधव कुमार नेपाललाई जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मुद्दा चल्यो र हामीले विशेष अदालतमा यसको प्रतिवाद पनि अथवा चाहिँ त्यहाँ चाहिँ हामीले त्यो मुद्दामा आफ्नो जाहेरी पनि प्रतिवादी दिएका छौँ, त्यो कुरामा गयो एउटा कुरा। र दोस्रो चाहिँ हाम्रो जेठ मसान्तसम्म हामीले साङ्गठनिक कामलाई व्यवस्थित गर्नको निम्ति चैत मसान्तभित्र सबै जिल्लाका अधिवेशनहरू सम्पन्न गर्ने र जेठ मसान्तभित्र कुनै पनि प्रदेशको अधिवेशन बाँकी नराख्ने गरी हामीले चाहिँ केन्द्रीय निर्णय गरेका थियौँ। त्यसैभित्र रहेर हामीले साङ्गठनिक कामको अवस्था कस्तो छ भन्ने विषयमा बढी केन्द्रित रहेका छौँ। अब खास गरी दुईवटा विषयमा हामीले बढी चाहिँ केन्द्रित रहेर आफ्ना राय पनि राखेका छौँ र रायको सँगसँगै के आफ्ना चाहिँ सोचहरू यस्तो गर्नुपर्छ भन्ने आफ्नो लागेको कुरा पनि राखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो छलफलमा छौँ। हिजो पनि हामी छलफल गऱ्यौँ, आज बिहान पनि 8:30 बजीदेखि छलफल गरेका थियौँ। हाम्रो 11:30 बजीसम्म बैठक चल्यो। तर त्यो बिचमा के भयो, हामी बोल्ने सङ्ख्या चाहिँ 24 जना छौँ सचिवालयमा। 24 जना भएको हुँदाखेरि चाहिँ हामी पालो पालो गरेर बोल्दाखेरि अब अलि लामो पनि हुने अनि त्यो सबै आफ्ना राय राख्ने र जिल्लाको प्रदेशको रिपोर्टिङमै हाम्रो चाहिँ अहिलेसम्म समय सकिया छ। त्यस कारण चाहिँ अहिले चाहिँ हामी अब निर्णयको अवस्थामा पुगिसकेका छैनौँ। फेरि हामी भोलि बैठक बस्दैछौँ, भोलि मात्रै हाम्रो सम्भवतः निर्णय। त्यसमा त प्रश्न छ के छ भने 2064 को निर्वाचन संविधान सभाको निर्वाचनमा उहाँको पराजय पनि भयो र सँगसँगै पार्टीले पनि सिट सङ्ख्या कम ल्याएको, त्यो बेलाको अवस्था धेरै फरक ढङ्गको थियो र उहाँले चाहिँ अब संसदीय फाँटमा काम गरेको हिसाबले संविधान सभाको निर्वाचनमा पराजय भएको कारणले राजीनामा दिनुभएको हो। त अहिले त्यसको त्यस्तो खालको एउटै प्रकृतिको होइन, किनभने चाहिँ मुद्दाको हकमा यस्तो मुद्दाहरू त राजनीतिक कर्मीहरूलाई हरेक खालका चाहिँ जङचरमा आइरहन्छ। त्यस कारण चाहिँ त्यो मुद्दा एउटा पार्टमा हुन्छ, संसदीय फाँटको काम एउटा पार्टमा हुन्छ र पार्टी कामको पार्टी जीवनको कामको चाहिँ फाँट प्रक्रिया चाहिँ अर्को ठाउँमा हुन्छ। त्यस कारण चाहिँ हामी अब अहिले चाहिँ अब मुद्दा लागिसकेपछि स्वत उहाँको सांसद पद चाहिँ निलम्बन भएको छ, त्यो एउटा कानुनी व्यवस्था हो। तर अहिले के छ भने त्यसलाई जोडेर लिएर आएर चाहिँ पार्टीभित्रको चाहिँ जिम्मेवारीलाई पनि त्यसै गरी निलम्बन गर्नुपर्छ भन्ने चाहिँ रहँदैन। यो चाहिँ पार्टी जीवनको र हाम्रो पार्टी पद्धति, हाम्रो पार्टी विधान, हाम्रो पार्टी नियमावली, यी सबै कुराले चाहिँ जसरी चाहिँ गाइड गर्छ त्यही अनुसार अगाडि बढ्ने हो। त्यस कारण चाहिँ अहिले बाहिर जे चर्चा छ अनि 64 सालको नजिर हेर्दै अरू खालका नजिर हेर्दै कसैको इच्छा कसैले चाहिँ यसलाई चाहिँ अब एउटा चाहिँ मुद्दा दिँदाखेरि नै यी सबै कुरा सिद्ध्याउनको निम्ति पार्टीमा पनि ठुलो असर परोस् भनेर पनि दिएको होला। यी सबै कुरालाई हामीले हेरेर अहिले पार्टीमा चाहिँ उहाँले आफ्नो जिम्मेवारी वहन नगर्ने कुरा अनि पार्टी जिम्मेवारी हट्ने कुरा हुँदैन। त्यस विषयमा के छ भने अब त्यो पार्टीभित्रको आन्तरिक कुरामा चाहिँ हामी पार्टीसँग त्यसले कति जोडिन्छ, पार्टी जीवनसँग जोडिएको कुरामा हामी यसलाई चाहिँ यो मुद्दालाई जोडेर कामबाट चाहिँ आफू त्यहाँबाट चाहिँ काम अथवा चाहिँ भनौँ न त्यो पदलाई चाहिँ अरूलाई हस्तान्तरण गर्ने कुरा एउटा हुनसक्छ। तर पार्टी कामभित्रको र बाहिरको फरक हो र संसदीय दलको नेता पनि बनाएको पार्टीले हो। त्यस बिचमा पनि अब यसका चाहिँ कतिपय कुराहरू हेरेर हामीले चाहिँ निर्णय गर्छौँ। त्यस कारण चाहिँ अहिले यसलाई जोडेर अनि त्यसपछि पार्टी अध्यक्षबाट नै उहाँहरूले चाहिँ विश्राम लिनुपर्छ अथवा हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ मिल्दैन।